जनता जान्न चाहन्छन्।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
Mountain Dew, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।
यतिखेर हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका प्रभावशाली नेता, वरिष्ठ अधिवक्ता र संविधान सभाका सदस्य रामनारायण बिडारी हुनुहुन्छ। रामनारायण बिडारीजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद छ।
यतिखेर सबैको ध्यान गृहमन्त्री रमेश लेखकतिर छ।
हो र?
हो, देशमा बहस भइरहेछ, गृहमन्त्री राजीनामा दिनुपर्छ, राजीनामा दिनु पर्दैन। तपाईँ के भन्नुहुन्छ? कानुनको ज्ञाता, संविधानको एकदम व्याख्याता बताउन चाहन्छु।
अब राजनैतिक दृष्टिकोणले राजनैतिक दलहरूले राजीनामा मागिराखेका कुरालाई मैले अन्यथा भन्ने कुरो भएन। त्यो राजनैतिक दृष्टिकोणले। कानुनी दृष्टिकोणले चाहिँ रमेश लेखक या गृहमन्त्रीजीलाई या अरू कुनै पनि व्यक्तिलाई कुनै पनि अभियोग लाग्नको निम्ति हल्ला गरेको भरमा, मिडियाले भनेको भरमा या सामाजिक सञ्जालमा चाहिँ मान्छेहरूले चाहिँ रिस पोखेको भरमा मान्छेलाई कुनै अभियोग लाग्दैन। उहाँलाई मेरो विचारमा, मेरो नलेजमा भएअनुसार काहीँ पनि उहाँलाई उजुरी परेको छैन। यो कसले छानबिन गरिराखेको छ? अख्तियारले, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले। अख्तियार दुरुपयोग अनुसन्धान आयोग के हो? नेपालको संवैधानिक अङ्ग हो। यसलाई नेपाल सरकारले छुन पनि सक्दैन। यसलाई कारवाही गर्ने एउटा मात्रै निकाय छ, त्यो हो संसद, महाअभियोग। त्यो बाहेक नेपाल सरकारको प्रधानमन्त्रीलाई पनि अख्तियारले क्र्याप समातेर लगेर थुन्न सक्छ, उसलाई त्यो अधिकार छ। संविधान बनाउँदा त्यस्तो गरी बनाइएको छ। अब अख्तियारले चाहिँ रमेशजीलाई वा गृहमन्त्रीलाई वा अरू को कोलाई मुद्दा लायो भने राजीनामा दिनै परेन, अनुसन्धान गर्छु भन्यो भने राजीनामा दिनु परेन, अनुसन्धानमा परिहाल्नु हो, होइन? त्यस कारणले यो राजीनामा भन्ने कुरो पोलिटिकल भाषा हो, लिगल भाषा होइन,
त्यसो गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने बाध्यता छैन, कानुनी रूपमा उहाँले राजीनामा दिनु पर्दैन आजको दिनमा।
लिगल भाषा होइन, कानुनी भाषा होइन। अब त्यसो भएको हुनाले मेरो भनाइ के हो त भन्दा कि चाहिँ नि उहाँलाई अख्तियारले छानबिन गरेर जो मान्छेलाई पक्राउ गर्यो भनेको छ नि, ती मान्छे पनि थुनामा छैनन्। तिनजनालाई पक्राउ गर्यो भन्ने कुरा आयो हल्ला, ती मान्छे कहाँ छन् त भने घर घरमा बसेका रहेछन्। सहसचिवजी अरू अरू दुई तिनजना को को जसलाई हामीले दलाल इत्यादि इत्यादि भनेर प्रचार गरेर देखिन्छ हो त।
होइन, तीर्थराज भट्टराई पनि घरमै हुनुहुन्छ, अख्तियारले अहिले अनुसन्धान पनि गरेको छैन, बयान पनि ल्याएको छैन फेरि।
अनि कि उहाँको बयानबाट पोल लिनु पर्यो, कि कसैको उजुरी पर्न पर्यो, कि कतै जाहेरी पर्न पर्यो, त्यो जाहेरी दर्ता हुनु पर्यो। जसरी रवि लामिछानेजीको कुरामा महान्यायाधिवक्ताले त्यो बेला के भनेको थियो, उहाँलाई काहीँ जाहेरी परेको छैन भनेर लेखिदिएको थियो। अब जाहेरी नपरेपछि त पक्राउ गर्नु परेन, त्यसबाट उहाँलाई पक्राउ भएन भने यति कुरा पनि मान्छेले चाहिँ नि हल्लै भएर, अब हल्लैको भरमा त्यसो गर्नु हुँदैन। त्यसो त जोसुकै मन्त्रीलाई, अब भोलि मलाई एकदम मन नपरे एउटा मन्त्री छ होइन, सामाजिक सञ्जालमा गएर मैले लेखिदिएँ अनि त्यसलाई 20 जनाले चाहिँ नि प्रचार गरिदिए, अब त्यो मान्छेलाई फेरि मन्त्रीबाट खस्काइदिने त। त्यस कारणले ड्यु प्रोसेस अफ ल भन्छन्, रुल अफ ल भन्छन्, जस्टिस भन्छन्। त्यस कारणले हामी कानुन पढेकाहरूले त के गर्ने भयौँ त भन्दा रुल अफ लको कुरा गर्ने भयौँ, ड्यु प्रोसेस अफ लको कुरा गर्ने भयौँ, हामीले संविधानको कुरा गर्ने भयौँ, हामीले अख्तियारको अधिकारको कुरा गर्ने भयौँ, हामीले फन्डामेन्टल राइटको कुरा गर्ने भयौँ, हामीले सार्वजनिक पदमा बसेका व्यक्तिहरूको आचरणको कुरा गर्ने भयौँ। यो सबै त कानुन बमोजिम हुनु पर्यो नि। त्यस कारणले मेरो विचारमा राजनैतिक दृष्टिकोणबाट जुन प्रकारले अहिले सदनमा कुरा उठिराखेको छ त्यो उहाँले राजनीति गरिरहनु भएको छ। टिट फर ट्याट, जस्तो हिजो रविलाई चाहिँ गरे हुनाले आज तँलाई पनि गरे,
राष्ट्रिय पार्टीले के भनिरहेछ भन्दाखेरि रमेश लेखक प्रतिपक्षमा हुँदाखेरि नैतिकताको कुरा उठाउनु भयो, अहिले चाहिँ उहाँ गृहमन्त्री हुँदाखेरि हामीले राजीनामा माग्दाखेरि उहाँले किन राजीनामा दिनु भएन भनेर उनीहरू भनिरहेछन्।
त त्यो टिट फर ट्याट गर्ने हो त, जस्तालाई तस्तै गर्ने हो त। पहिला पहिला बारबारिजममा, जङ्गली युगमा मान्छे मार्नेलाई सबैले ढुङ्गाले हानेरै मार्थे, अहिले पनि त्यसै गर्ने त अब। त्यस कारणले हिजो रविको पालामा जे कुरा थियो अहिले रमेशजीको पालामा उही कुरा भएको छ कि छैन? ट्याली गर्ने, त्यो ट्याली गर्ने कसले? अख्तियार। अख्तियार मैले फेरि भने, अख्तियार अदालत के अरे सरकारको मातहतमा हुँदैन, त्यो संवैधानिक अङ्ग हो, त्यसले सरकारलाई नै मुद्दा लाउन ल्याएको हो। हिजो के थियो, रविजीकोमा सिआइबीले चाहिँ अनुसन्धान गरेको थियो। सिआइबी कसको मातहतमा हुन्थ्यो? गृह मन्त्रालयको अन्तर्गत हुन्थ्यो। त्यस कारणले त त्यो चाहिँ नि आइजिपी थियो नि, त्यो बेलाको आइजिपी समथिङ चाहिँ नि के अरे कुँवर,
बसन्तबहादुर कुमार
कुँवर, वा कुँवरजीले के भन्नुभएको थियो? निर्दोष हुनुहुन्छ भन्नुभएको थियो सदनमा आएर। अब गृहमन्त्री अगाडि राखेर आइजिपीलाई यो गृहमन्त्री चोर हो भनेर सोध्यो भने अब आइजिपीले के भन्ने? त्यस्तो परिस्थिति थियो। पछि त्यही आइजिपीले मुद्दा लाउनलाई प्रमाण पुग्यो भनेर लगाइदिनु भयो त फेरि। आइजिपी त त्यही नै हो। त्यस कारणले यहाँ प्रहरी ऐन छ, अख्तियार दुरुपयोग अनुसन्धान ऐन छ, नेपालको संविधान छ, हाम्रो अपराध संहिता छ, हाम्रो प्रमाण कानुन छ, हाम्रो सरकारी वकिल सम्बन्धी कानुन छ। यी सारा कुरालाई चाहिँ हेर्नु पर्दैन भने। त्यस कारणले हामी
होइन, तपाईँले त ऐन कानुन र संविधानको राम्रोसँग व्याख्या पनि गर्नुभयो होइन, तपाईँ अनुभवी व्यक्ति पनि हुनुहुन्छ, संविधान सभामा पनि बसेर काम गर्नुभयो, रमेश लेखकको बारेमा तपाईँलाई धेरै कुरा पनि थाहा छ। उहाँले पनि आज प्रस्तुतमा के भन्नुभयो भन्दाखेरि मेरो विरुद्ध काहीँ उजुरी परेको छैन,
ए मैले त सुने होइन उहाँको कुरा,
मलाई अख्तियारले बयान लिएको छैन, अनि मेरो बारेमा यसरी षड्यन्त्र गरिरहनु पर्ने कारण के हो भनेर उहाँले चाहिँ आफूमाथि षड्यन्त्र भयो भनेर इतिवृत्तान्त बताउनु भयो। तपाईँ के भन्नुहुन्छ, उहाँमाथि किन षड्यन्त्र गर्नु?
होइन उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीले त टिट फर ट्याट गरे हो।
रवि लामिछानेले बदला लिनुभयो रमेश लेखकमाथि,
ए रवि लामिछाने भन्दा अब चाहिँ नि अब मेरो त के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो शुभकामना त सधैँ मैले भनेको छु, त्यो पार्टी वैकल्पिक पार्टी बन्न सकोस्, उपयुक्त बाटो लिन सकोस्, त्यसले ड्यु प्रोसेस अफ लको कुरा गरोस्, त्यसले रूढिवादी कुरा छोडोस्, त्यसले पूर्वाग्रही हुन छोडोस्, त्यो पार्टीलाई मेरो सुझाव हो।
उहाँको पार्टी भनौँ न अहिले।
तर अब रविजीको बारेमा मैले पटक पटक भनिराखेकै छ होइन, उहाँको बारेमा मैले अहिले आज भनिराख्नु पर्ने कुरा भएन।
उहाँले त पार्टी नेतृत्व छोड्नु भयो नि त रविजीले अहिले पूर्वपक्ष हुँदाखेरि पनि।
अब पार्टी नेतृत्व छोड्ने नछोड्ने हो त्यो पार्टीको कुरा, त्यस कारणले मैले त्यो पार्टीलाई फलोस् फुलोस् भन्नु उहाँहरूले सोच्नु पऱ्यो नि। अब आफूलाई नेता को बनाउने, आफ्नो पार्टीको नीति के हो, सिद्धान्त के हो, कुन वाद अन्तर्गत छ, पुँजीवाद अन्तर्गत छ कि साम्यवाद अन्तर्गत छ, उसको चाहिँ नि पुँजीवादी दृष्टिकोण हो कि समाजवादी दृष्टिकोण हो, उसले क्लियर गरोस् न र त्यसरी नेतृत्व पनि विकास गरोस्। क्यापिटलिजममा पनि त फुल डेमोक्रेसी छ नि, लोक कल्याणकारी राज्य छ नि, वेलफेयर स्टेट भन्छन् नि।
होइन, तपाईँ सँगै लोकतान्त्रिक गणतन्त्रको लागि लडेको व्यक्ति आज गृहमन्त्रीले रोस्टरमा उभिएर आफ्नो कुरा राख्न पाउनु भएन, विपक्षी गठबन्धनले बोल्नै दिएन उहाँलाई।
होइन होइन, म चाहिँ नि लोकतन्त्रको निम्ति मेरो चाहिँ नि जीवन बित्यो। अहिले पनि लोकतन्त्रको विरुद्धमा चाहिँ नि अरू कुनै तन्त्र काम छैन होइन। डेमोक्रेसी भने, समाजवादी भने, समाजवाद भने। त्यस कारणले चाहिँ नि गृहमन्त्रीले उभिएर बोल्न नपाउने कुरामा अब फेरि यसमा मेरो हेर्नुहोस् मलाई समस्या छ, त्यो समस्या के हो भन्नु होला भने मेरो समस्या नि म जनतालाई सुनाइदिन्छु। म यो संसद अवरुद्ध गर्ने कुराको घोर विरोधी, अहिले मात्रै होइन, जो जोले गरे, ओलीजीले गरे बेला ओलीजीको विरोधी, कङ्ग्रेसले गरे बेला कङ्ग्रेसको विरोधी, अहिले को कोले गर्यो त्यसको विरोधी।
तपाईँकै पार्टी पनि अहिले संसद अवरोध गरिरहेछ, माओवादी पनि
संसद अवरुद्ध गर्ने विषय, संसद अवरुद्ध गर्ने हो भने तलब भत्ता खानुहुन्न। उहाँहरूले के गर्नु पर्यो भने आफ्ना कुरा राख्न पर्यो, जनतालाई सचेत गराउनु पर्यो, सडकमा गएर जनतालाई भन्न पर्यो, संसदले संसदको काम गर्नु पर्यो। त्यहाँमाथि अझ यो संविधान मन पराउनेले, यो संविधानको शपथ खानेले, नत्र हिजो 49 दिनसम्म चाहिँ एमाले चाहिँ संसद अवरुद्ध गर्यो, मैले त्यो बेलामा अपराध गरेँ भनी कङ्ग्रेसले गर्यो। यही के अरे हाम्रो आजको गृहमन्त्रीले को नेतृत्वमा उहाँ प्रमुख सचेतक हुनुहुन्थ्यो, त्यो बेला गरेँ, मैले विरोध गरेँ होइन। त्यस कारण त्यो बेलामा अहिले पनि मेरो कुरा के छ भने संसद अवरोध गर्नु हुँदैन।
संसद अवरोध गर्दाखेरि उनीहरूले तलब लिनु हुँदैन, खानु हुँदैन, तलब भत्ता लिनु हुँदैन,
तलब भत्ता, सरकारी गाडी के पनि प्रयोग गर्नु भएन,
सदन अवरोध पनि गर्ने अनि सेवा सुविधा पनि लिने, यो त गलत भयो।
लिने हो। राज्यको ढुकुटीबाट के पनि नलिने। त्यो चाहिँ सचेतकहरू छन् नि, के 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 पदा छन् नि, ती सबै खुट्टाले हिँडेर साइकल चढाएर आउनु पर्यो, किनभने संसद अवरुद्ध गर्नु छ। त्यस कारण अवरुद्ध नगर्नुहोस्, के गर्नुहोस्, त्यहाँ मजाले कुरा राख्नुहोस्,
बहस गर्नुहोस्, वैचारिक बहस गर्नुहोस्, एजेन्डामा बहस गर्नुहोस्।
जनतालाई सुसूचित गर्नुहोस्, अनि त्यसपछि त्यहाँबाट पुगेन बाहिर गएर गर्नुहोस्, नङ्ग्याइदिनुहोस् न। अर्कोपल्ट ल रमेश लेखकलाई अर्कोपल्ट चुनाव हराउने नीति बनाउनुहोस् न। उहाँ कञ्चनपुरतिर आएर कताबाट चुनाव लड्नुहुन्छ, उता सुदूरपश्चिमतिर आएर, उहाँ कहाँ अर्को मान्छे खडा गरिदिनुहोस्, ड्याममै चुनाव हराए, त्यही त लोकतन्त्र भने। राजतन्त्रमा त्यसरी राजालाई भोट हालेर चाहिँ हराउने त हुँदैन। एकचोटि राजा भएपछि भयो भयो, त्यसको छोरो पागल भए पनि राजै भयो भने जस्तो त हुँदैन नि। त्यसकारण निर्वाचनमा आवधिक छ, त्यसो गर्नुहोस् न भन्ने मेरो सल्लाह हो। अब मेरो सल्लाह मान्नुपर्छ भन्ने त छैन। त्यसकारण यो देश त्यसै बिग्रिएको छैन नि भने अर्कालाई सल्लाह दिन चाहिँ जान्ने, आफूले त्यो काम नगर्ने। त हिजो मैले यो संसद अवरुद्ध गरेको बेठिक छ भनेर चाहिँ नि भन्दाखेरि एमाले अवरुद्ध गर्दाखेरि एमाले रिसायो होला, माओवादी अथवा हाम्रो पार्टी, मेरो पार्टी अथवा काङ्ग्रेस खुसायो होला, काङ्ग्रेसले अवरुद्ध गर्दाखेरि मैले चाहिँ काङ्ग्रेस रिसायो होला।
तपाईँले भन्नुभयो अहिले माओवादी गठबन्धनको कुरा गर्न चाहन्छु म, विपक्षी गठबन्धनको कुरा गर्न चाहन्छु। उहाँहरूले संसद अवरोध गरेर गल्ती गर्नुभयो, अहिले अवरोध गर्नु हुन्थेन,
कहिले पनि संसद अवरोध गर्नु हुँदैन।
कहिले पनि संसद अवरोध गर्नु हुँदैन।
संसद भनेको वैचारिक मन्थन गर्ने थलो हो, विचार, असीमित विचार स्वतन्त्रताको अभ्यास गर्ने ठाउँ हो, जनतालाई सुसूचित गर्ने ठाउँ हो, जनताका निम्ति कानुन बनाउने र बजेट बनाउने ठाउँ हो। त्यस कारणले त्यो ठाउँमा गएर मुक्कामुक्की गर्ने हो र मुक्कामुक्की गर्नुहुन्छ भने युद्ध गर्न जानुहोस् न। हिजो 10 वर्ष जनयुद्ध गरेको थियो, जनआन्दोलन गरेको थियो, युद्ध गर्ने ठाउँ त्यो होइन। राज्य गरिब भएको छ अरे, ढुकुटीमा पैसा छैन अरे, बसेर मजाले तलब भत्ता खाने अनि त्यहाँ गएर काम नगर्ने, त्योभन्दा ठुलो अपराध के हुनसक्छ भन्ने मेरो प्रश्न छ। यो जहिले पनि मेरो अडिगको प्रश्न हो। त्यसकारण यो चाहिँ नि संसद अवरुद्ध गर्नुहुन्न।
संसद अवरोध गर्नु गलत हो, जसले गरे पनि ठिक भएन।
हाम्रो पार्टीले पनि आज राम्रो कुरा गरिसक्यो, भोलि बजेट ल्याउन दिने गर्ने राम्रो गर्यो हो प्रचण्डले हो, यस्तै डाइनामिक निर्णय गर्नु पर्यो।
बजेट ल्याउन दिने, संसद सुचारू गर्ने, प्रचण्डले राम्रो निर्णय गर्नुभयो।
त्यसो भएको हुनाले मेरो आग्रह के छ भन्दा
अहिले गृहमन्त्रीको राजीनामा मागेर संसद अवरोध गर्ने बेला होइन।
गृहमन्त्रीको राजीनामा माग्ने भन्ने कुरै हुँदैन। उहाँ त्यो त के हो भने राजीनामा माग्ने चिज होइन नि, राजीनामा त दिने चिज हो। कसैले मागेर दिने हो राजीनामा? कि कानुनले मुद्दा लाउनु पर्यो, हेर्नुहोस् है, कि कानुनले मुद्दा लाएर उसलाई निलम्बन गर्नु पर्यो। अब मुद्दा पनि छैन, उजुरी पनि छैन, अनि त्यही नि राजीनामा माग्ने, राजीनामा अर्को नामै राजीनामा, म खुसी भएर दिएको कागज भने, राजी भएर दिएको कागज भने, यति कुरा पनि बुझाउनु पर्ने। त्यस कारणले मेरो आग्रह के छ भन्दाखेरि उहाँलाई मुद्दा लाग्छ लाग्दैन त्यो मलाई थाहा छैन, अनुसन्धान गर्ने अधिकारी म होइन। अख्तियारले मुद्दा लाएर थुन्यो भने पनि मैले केही गर्न सक्ने कुरो भएन, भयो त उहाँले गल्ती गरे भए गर्नु पर्यो नि। त्यस कारणले मलाई थाहा छ त्यो इमिग्रेसनमा अध्यागमनमा दिनदहाडै हजारौँ मान्छेलाई दुःख दिएर, शास्ति दिएर, पैसा खाएर, घुस खाएर त्यहाँ अपराध गर्छन् भन्ने कुरो छ। हो, त्यो नियन्त्रण गर्ने काम हिजो पनि थिएन, अहिले पनि छैन।
होइन, हिजो पनि भएन। जस्तो 2022बाट अध्यागमन विभागले भिजिट भिसामा मान्छेहरूलाई जान दियो क्या, धमाधम गए मान्छे।
होइन, फेरि अर्को कुरा छ त्यहाँ, होइन, यहाँ के भयो
3 वर्षमा लाखौँ मान्छे गए। त्यतिखेर गृहमन्त्री हुनुहुन्थ्यो नारायण श्रेष्ठ, बालकृष्ण खाँड, रवि लामिछाने, सबैको नाम बाहिर आएको छ।
त? त्यस कारण मेरो अर्को कुरा छ त्यहाँ। यहाँ के भएर त्यसरी चाहिँ त्यहाँ घुस खाने रहेछ त भन्दा मापदण्ड बनाए अरे उसले, त्यो बेलाको गृहमन्त्रीले, सायद खाँडले बनाए जस्तो लाग्छ मलाई, होइन? त्यो मापदण्डमा मनलाई कुरो लेखेको छ, चाहिने कुरो पनि लेखाएको छ, नचाहिने कुरो पनि लेखाएको छ। कसले बनायो त्यो? गृह मन्त्रालयले बनायो, गृहमन्त्रीले बनायो। कानुन बनाउने निकाय त्यो हो, त्यसमा दोषी सांसद छन्। सांसदले किन अधिकार दियो मापदण्ड बनाउने? सांसदले त्यो मापदण्ड बनाउन पाइँदैन भनेर किन रोकेन? त्यो संसदलाई अधिकार छ। म सभापति हुँदाखेरि दर्जनौँ मैले रोकिदिएको छु। मैले भूमि सुधार मन्त्रीको आदेश रोकिदिएको छु, उद्योगको रोकिदिएको छु, रक्षाको रोकिदिएको छु, तपाईँको चाहिँ श्रमको रोकिदिएको छु। फायर भएको थियो तिमीहरू, खबरदार तिमीहरूले यस्तो कानुन बनाउनु, कानुन बनाउने अधिकार संसदको हो। मापदण्ड बनाएर घुस खाने, निर्देशिका बनाएर घुस खाने, यो प्रकारको काम भइराखेको छ। त्यसकारण यो काम किन त्यो बदर भएन, किन मापदण्ड बनायो, किन कानुन बनायो सरकारले भन्ने प्रश्न छ। त्यसो भएको हुनाले मेरो विचारमा अहिले गणतन्त्र आएको या चाहिँ लोकतन्त्र आएको गणतन्त्र दिवसको चाहिँ नि सङ्घारमा
अहिले तपाईँ छ नि संविधान सभामा पनि सँगै रहेर काम गर्नुभयो रमेश लेखकसँग, ऐन कानुन र संविधान बुझेको व्यक्ति हो उहाँ।
झ्वाट्ट मैले हेर्दा उहाँले त्यसो गर्न नपर्ने भन्ने हो मेरो कुरा है।
किन तपाईँको कुरा त जनताले थाहा पाउनु पऱ्यो नि त, दृष्टिकोण त।
अब कुरा के छ त भन्दाखेरि कहिलेकाहीँ मेरो कुराले अनुमान नमिल्न सक्छ,
तपाईँलाई त विश्वास छैन नि त रमेश लेखकले गल्ती गर्नुभयो होला भनेर क्या।
मलाई अन्दाज छैन होइन, तर कहिलेकाहीँ मेरो अन्दाज हेर्नुहोस्, त्यो गेरु वस्त्र लाउनेले बलात्कार गर्छ र मान्छे मार्छ भन्ने के थाहा? त्यो बुद्धको नाम लिएर सेतो लुगा लाएर चाहिँ म चाहिँ नि के अरे ऋषि हुँ भनेर बस्नेले मान्छे मार्छ र बलात्कार गर्छ भन्ने मलाई के थाहा? त्यस कारणले मेरो आग्रह यति मात्रै हो कि कानुनले उहाँलाई मुद्दा चलायो वा उजुर पर्यो र अनुसन्धानबाट वा अनुसन्धानको घेरामा अख्तियारले लियो, एउटा चिठी पठायो नि त अख्तियारले, गृहमन्त्री अनुसन्धानको घेरा हुनुहुन्छ भनेर, अनि प्रश्न आउला। अब मिडियाले भन्यो रे, मिडिया पनि युट्युबरहरूले भन्यो रे, अरू चाहिँ को कोले भन्यो रे, कसले भाषण गर्यो रे भने भना त चाहिँ मान्छेलाई अप्ठ्यारो पार्नुहुन्न भन्ने लाग्छ।
त्यसमा अब गणतन्त्र आज हाम्रो देशको जीवन पद्धति बन्यो भनेर तपाईँले भनिरहनु भएको छ। गणतन्त्रको विकल्प छैन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर तपाईँहरू स्पष्ट रूपमा छ नि अभिव्यक्ति पनि दिनुहुन्छ, विचार पनि राख्नुहुन्छ। तर राजावादीहरूको भनाइ छ यो व्यवस्था खत्तम भयो, यो व्यवस्थामा लुटतन्त्र भयो, यो व्यवस्था जनताको लागि होइन नेताहरूको लागि आयो क्या। नेताहरू सम्पन्न भए, जनता गरिब भए, अनि लोकतन्त्र भनेको चाहिँ आज जनताहरूको माई खाने भाँडो हो अरे।
यो कसले भन्यो भन्ने प्रश्न सुन्नु न, यो कसले भन्यो भनेर त्यसको अनुहार हेर्नु पर्यो।
राजावादीहरू
नवराज सुवेदीको अनुहार सम्झिनुहोस् त, 2040-42 सालतिर खुखारको चाहिँ नि के अरे लोकतन्त्रको विरोधी, जनताको विरोधी, अलिकति बोल्यो कि झ्यालखान। त्यस कारणले कसले भन्यो? कमल थापाको भनेर साध्यै भएन, कतिखेर भन्ने होइन। यी सबै कुरा। डोरबहादुर विष्टको छोरो छन् एउटा, डोरबहादुर विष्ट नेपालको प्रसिद्ध मान्छे, ती मान्छे गायब भए,
केशरबहादुर विष्ट,
खोइ के हो नाम थाहा छैन। डोरबहादुर विष्ट कस्तो राम्रो मान्छे, डोरबहादुर विष्टको खोजी किन गरिएन? राजतन्त्रमा बेपत्ता भएको डोरबहादुर विष्ट आफ्नो बाउलाई राजतन्त्रले चाहिँ बेपत्ता पार्यो। अब यी मान्छेले भनेको कुरा यसो भन्छन् नि भने कसले भन्यो भन्ने कुरा हो। पूर्व पञ्चको पार्टी भन्नु पर्थ्यो नि त, तिनीहरूको नाउँ के राख्नु पर्थ्यो भने नेपाल पूर्व पञ्च पार्टी भने भए राम्रो हुन्थ्यो, नेपाल राजतन्त्र पार्टी भने भए राम्रो हुन्थ्यो। नामै झुटा राखेका छन् राष्ट्रिय प्रजातन्त्र पार्टीले, जो प्रजातन्त्रको विरोधी छ। प्रजातन्त्र माग्दा लाखौँ मान्छेहरूलाई चाहिँ नि हैरान पार्यो, हजारौँ मान्छेलाई अपाङ्ग बनायो, हजारौँ मान्छेहरू बेपत्ता पार्यो, त्यो मान्छे, त्यो पार्टीले, त्यस्ता मान्छेले नाउँ राखे, उसको नाउँ के अरे प्रजातन्त्र पार्टी। यो त कस्तो भयो त भन्दाखेरि काथरको नाउँ वीरबहादुर भने जस्तो हो, गरिबको नाउँ धनबहादुर भने जस्तो हो। यस्तो प्रकारको। त्यस कारणले उनीहरूले के भने भनेर त्यसपट्टि नजाउँ।
होइन, अब राज संस्था फर्कन्छ भनेर उनीहरू आन्दोलन गरेपछि भोलिबाट गणतन्त्र दिवसकै दिन
राज संस्था भयो फर्किनु। शाहवंश वीरेन्द्र महाराजको पालाबाट नाश भयो। कसले नाश गर्यो? शाहले नै नाश गर्यो। ल मैले भनेको कुरा मैले भने होइन नि यो। वीरेन्द्रलाई कसले मार्यो भनेर अहिले प्रचार गरेको थियो त्यो बेला वीरेन्द्रको छोराले।
दिपेन्द्र शाह
अब कसले अनि शाहवंश कसले नाश गरेको रहेछ? शाहवंश नाश शाहवंशले गर्यो। सैनिकको घेराभित्र कोही जान नपाउने ठाउँमा होइन दिपेन्द्रले मारेको होइन भन्ने हो भने कसले मार्यो त? राजतन्त्र चलेको थियो त, यही ज्ञानेन्द्र महाराजको राज्य चलेको थियो त, सेना सारा उहाँले हाँक्नुहुन्थ्यो भन्ने थियो त, धीरेन्द्रले चाहिँ सारा प्रहरी हाँक्नुहुन्छ भन्ने थियो त। त्यस कारणले यसो गरे पनि उसो गरे पनि शाह वंश समाप्त भएको। अब शाह वंश छैन।
होइन, भोलिबाट उनीहरूले अनिश्चितकालीन आन्दोलन सुरु गर्दैछ राजावादीहरूले, राज संस्था फर्काउनु, पुनर्स्थापना गर्ने
अब आनन्द त सुन्नु न, जहिलेसम्म राजाका भाइ भारदारहरू, राजाका मतियारहरू, हिजोको निर्दलीय पञ्चहरू जिउँदै भइरहन्छन् नि तहिलेसम्म यो आन्दोलन चलिरहन्छ। किन त धेरै भन्नु नि, सधैँ भन्नु थियो। अहिले फ्रान्समा अहिले पनि our crown come here भनेर नारा लाउँछ फ्रान्समा। कति वर्ष भयो फ्रान्समा राजतन्त्र गए। त्यस कारण यो विषय धेरै चर्चाको विषय पनि गरिराख्नु पर्ने विषय होइन
होइन, गणतन्त्र दिवसकै दिन पारेर उनीहरू आन्दोलनमा आए नि त।
हो। त्यो त बदमासी हो नि, बेइमानी हो नि। किनभने अब हेर्नुहोस्, यो लिगल कुरा त कसले बुझ्नु र? संविधानमा के लेखेको छ भने नेपाली जनतामा सार्वभौम सत्ता आएको दिन यो संविधान जारी भएको दिन, नत्र सार्वभौम सत्ता श्रीपाद महाराज धीराज कहाँ हुनेछ भनेर लेखेको थियो ती डाकाहरूले। सार्वभौम सत्ता राजा कहाँ हुने, राज संस्था आयो भने भोलि के नाउँ रहन्छ थाहा छ नेपालको? नेपाल सरकार हुँदैन, राजाको सरकार हुन्छ, शाही सेना हुन्छ, राजाको सेना हुन्छ। भनेपछि अब यिनीहरूले चाहिँ नि जुन प्रकारको चाहिँ नि हामीले यो राज संस्था, राजाको पनि काहीँ संस्था हुन्छ, कुनै परिवार छ उसको, एउटा परिवार हो राजा भने, राजपरिवार।
तर रामनारायण बिडारीजी, तपाईँले राज संस्थाको बारेमा कुरा गरिरहँदाखेरि जनताहरूको प्रश्न त छ नि तपाईँहरूमाथि पनि। नेताहरू सुध्रेन, नेताहरू जनचाहना अनुसार काम गर्नको लागि तयार भएनन्, जनतालाई साथ दिएनन्, भ्रष्टाचार गरे, कुशासन छ, विकास भएन, रोजगारी छैन, युवाहरू विदेशमा गए।
कुनै घरा चोर, कुनै घरा चोरले चोर्यो भने त्यो घरा डाका गर्न पठाइदिने। ल अहिलेका नेताहरू चोरै भयो अरे, ल अब डाका पठाइदिने त झन् योभन्दा त्योभन्दा खराब, मान्छे मारिदिने खालको, बाँधेर घरको थाममा बाँधेर गोली ठोकेर उसको सामान लिएर जाने चाहिँ पठाइदिने। त्यस कारणले यो नेता ठिक भएन त योभन्दा राम्रो पो ल्याउनु पऱ्यो त। त्यस कारणले त हामीले समाजवाद जानु पऱ्यो भने त यो सिस्टमभन्दा राम्रो समाजवाद। त्यसबाट हामीले निर्वाचन पद्धतिलाई विचार गरौँ भनेको छ।
त्यसो अहिले नेता परिवर्तन गर्ने, त्यसो व्यवस्था परिवर्तन होइन, नेता परिवर्तन गर्ने।
माओवादीले कति राम्रो भनेको छ कि के अरे राष्ट्रपतीय पद्धति पूर्ण समानुपातिक, विकासतिर जाने व्यक्ति त जानु पर्यो नि, दुर्गतितिर जाइन्छ? दुर्गतिपट्टि अब के चाहिँ कुरा अहिले चाहिँ नि बिग्रियो भन्दा अहिलेको नेताले जति चाहिने हो नि त्यति गर्न सकेनन्, ऊ न्यार गुरगुर गरेको रहेछ। अब अहिले झगडा कसको अरे? एमाले र काङ्ग्रेस एकातिर, बाँकी अरू पार्टी एकातिर छ होइन। गणतन्त्रवादीहरू झगडा हो नि। जस्तो आजै तपाईँको विपक्षी दलमा प्रचण्डले राप्रपालाई बोलाउनु भएन नि, किन त्यो जातै अर्को भइसक्यो, त्यो निरङ्कुश हो। उसलाई चाहिएको छ कहिले राजतन्त्र पुनर्स्थापना अरे, फेरि क्या कहाँबाट नयाँ बनाउने भनेर पुनर्स्थापना भने त हिजोको 60 सालको राजतन्त्र चाहियो उसलाई, जसले यसरी टेलिभिजन चलाउन दिएन, मोबाइल चलाउन दिएन, जुलुस गर्न दिएन, बोल्न दिएन, गोली ठोक्यो, मान्छेलाई मार्यो। त्यसो भएको हुनाले राजतन्त्रको बारेमा धेरै चाहिँ टिका टिप्पणी गर्न एउटा कुरा चाहिँ बुझाउनु पर्ने छ। अहिलेको 60 साल पछाडिका जन्मेका हाम्रा युवाहरूलाई राजतन्त्र कस्तो थियो भनेर उनीहरू बिचरालाई के थाहा, बेलायतमा राजतन्त्र छ भन्छन्। होइन नि, बेलायतमा त राजा छ, राजतन्त्र छैन। राजा किन राखेको त भने त्यो विश्वलै खर्लप्प खाएर साम्राज्य बनाएको थियो बेलायतले, त्यसकारण त्यो चाहिँ नि सम्पूर्णको प्रतिनिधि भनेर उसलाई राखिदिए मात्रै हो। त्यहाँ राजतन्त्र छैन, या यिनीहरूलाई राजतन्त्र चाहिएको छ। अब मैले अझ व्याख्या गर्ने हो भने सार्वभौम सत्ता सम्पन्न नेपाली जनताको विरुद्धमा राजतन्त्र ल्याउने होइन नि, त्यो त संविधान विरोधी हो। अब दोस्रो कुरा चाहिँ नि हामीले जुन राजतन्त्रको बारे कुरा गरिरहेको छौँ, कस्तो राजतन्त्र भन्दा निरङ्कुश राजतन्त्र ल्याउन खोज्या हो। किन? त्यो मूर्ति राजतन्त्रले त केही गर्न सक्दैन नि त, अनि किन ल्याउने त? त्यो पाल्न मात्रै ल्याउनु पर्ने।
अब राजावादीहरूको कुरा गर्दा नेपालमा राज संस्था फर्काउँदैन भनेर तपाईँहरू भनिरहनु भएको छ। उनीहरूको भनाइ छ नेताहरू भ्रष्ट भए भ्रष्ट नेताहरूलाई जेल हाल्नुपर्छ।
त्यो राजतन्त्रले होइन नि, भ्रष्ट नेतालाई लोकतन्त्रले जेल हाल्छ। राजतन्त्रले त भ्रष्टहरू जन्माउँछ, भ्रष्टको पालित पोषित गर्छ, भ्रष्टहरूको राज्य चलाउँछ र भ्रष्टहरूद्वारा शासन गर्छ। राजतन्त्र भने त्यस्तो, जसलाई चुनावमा जानु पर्दैन त्यस्तो चिज चाहियो भन्छ। जो हिजो चाइनामा थियो अहिले छैन, हिजो भारतमा थियो अहिले छैन, संसारमा लोप भइरहेर जाने चिज हो त्यो। त्यस कारण त्यो चिज चाहिन्छ भन्ने होइन।
होइन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बनाउन सकिँदैन, अभिभावक चाहिँदैन त्यसो।
राजालाई होइन, पूर्व राजा ज्ञानेन्द्र व्यापारी हुन्, व्यापार गरेर बस्नु, सम्मान साथ राख्नुपर्छ। त्यही हो।
तर राजावादीहरूलाई बोलाएर पूर्व राजा ज्ञानेन्द्र शाहले निर्देशन दिइसके, आन्दोलन गरेर राज संस्था पुनर्स्थापना हुन्छ, जनता सडकमा आउँछ।
त्यो चाहिँ विनाशकाले विपरीत बुद्धि हो।
नवराज सुवेदीलाई, राजेन्द्र लिङ्गदेनलाई, कमल थापालाई, केशरबहादुर विष्टलाई बोलाएर आन्दोलनको नेतृत्व गर्ने जिम्मा दिइसके।
होइन, राजेन्द्र लिङ्गदेलजी त अब बाबुबाजेको कारणले यो पञ्च बन्नुभयो होला होइन। अब नवराज सुवेदी जस्ता मान्छेहरूको त कुरा गर्नु परेन नि, यी त खाई पल्केका कपुतहरू नै हुन्, मुलुक मारा बजेट मारा गरिब मारा नै हुन्, देशलाई हरिकङ्गाल पार्ने नै हुन्। त्यसकारण अब ज्ञानेन्द्र सरकार महाराजलाई पनि उही मान्छे चाहिएछ फेरि। त्यसकारण यतापट्टिमा एउटा के भने राजतन्त्र भनेको के हो भनेर एउटा कोर्सै बनाउनु पर्यो। लोकतन्त्रवादीहरूले, गणतन्त्रवादीहरूले 8-10 कक्षा यो हाई स्कुलमा राजतन्त्रका चरित्रहरू, नेपालको राजतन्त्र र विश्वको राजतन्त्रको चरित्रहरू, नेपालको राजा कस्ता थिए, त्रिभुवनले के गर्थे, महेन्द्रले के गर्थे होइन, अब वीरेन्द्रले के गर्थे, ज्ञानेन्द्रले के गर्थे भनेर कुरा सब देखाउनु पर्यो।
तर प्रधानमन्त्रीको भनाइ छ राजावादीहरूलाई धुलो चटाउनुपर्छ, अब देशबाट निकाला गर्नुपर्छ।
त्यो प्रधानमन्त्रीले के के भन्नु थाहा छ? प्रधानमन्त्रीले धेरै कुरा यस्तो गर्नुहुन्न, यो पार्टीले भन्ने कुरा, दलले भन्ने कुरा, प्रधानमन्त्रीले चाहिँ कानुनी कुरा मात्रै गर्नुपर्छ भन्ने मेरो मत छ। मैले बुझेको त्यही हो। प्रधानमन्त्रीले धेरै चाहिँ नि दलको नेताको हैसियतले चाहिँ नि धेरै बोल्नु हुँदैन। जस्तो अहिले एउटा कुरा बोल्नु भएको रहेछ, त्यसलाई विरोध गरे धेरैले, कुरा चाहिँ त्यो ठिक हो, तर प्रधानमन्त्रीले बोलेको कुरा ठिक होइन।
होइन, एमाले नियन्त्रणमा लिनुपर्छ। 3 घन्टा काठमाडौँ उपत्यकामा, काठमाडौँमा अब एमालेमय बनाउनुपर्छ।
त्यो एमालेको अध्यक्षले भनेको ठिक छ, त उहाँ त एमालेको अध्यक्ष मात्रै होइन, प्रधानमन्त्री पनि हुनुभयो। त्यसकारण प्रधानमन्त्रीले त एमालेको मात्रै संरक्षण गर्ने होइन नि, प्रधानमन्त्रीले त सबै नेपालीको संरक्षण गर्नु पर्यो नि, सबै नेपालीको सम्मान गर्नु पर्यो नि। त्यो अर्थमा नमिल्या हो। त्यसो अब हाम्रा यहाँका भुइँफुट्टा जम्मै यो त्यो मानवाधिकार आयोगदेखि लिएर जम्मै चाहिँ जान्ने भएर अनावश्यक चर्चा परिचर्चा गर्नु परेको छ, उनीहरूलाई साखाडी गरेर कस कसलाई देखाउनु परेको छ। त्यस प्रकारको कामले गर्दा गलत भयो, त्यो नगरे भए हुन्थ्यो उनीहरूले पनि। प्रधानमन्त्रीले पनि आफूले होइन युवा सङ्घको अध्यक्षलाई बोल्न लगाए भए हुन्थ्यो, अर्थात् उहाँको होला नि त अरू चाहिँ के विभिन्न वर्गीय सङ्गठन पार्टीका नेता शङ्कर पोखरेलले भने भए नि हुन्थ्यो नि।
होइन, यस्तो प्रकारको कुरा हो।
अब भोलिबाट सत्तापक्ष र प्रतिपक्ष झगडा गर्ने कि मिलेर जाने त?
अब यो
काङ्ग्रेस एमाले माओवादी मिल्नु पर्दैन? व्यवस्थाका पक्षधरहरू किन द्वन्द्व र विवादमा मतभेदमा?
होइन, यहाँ तिनवटा कामको निम्ति डेमोक्रेटिक पार्टीहरू मिल्नुपर्छ। एउटा फरेन पोलिसीको निम्ति, एउटा इकोनोमिक पोलिसीको निम्ति, अर्को हाम्रो संविधानको संरक्षणको निम्ति। यो तिनवटा कामको निम्ति दलहरू एकैठाउँ बसेर छलफल गर्नुपर्छ। सरकार बनाउने कुरामा उनीहरू चाहिँ प्रतिस्पर्धा गर्छन्, चुनाव लड्ने बेला प्रतिस्पर्धा गर्छन्, त्यो खेलको नियम हो। यति काम गर्न सक्नु पर्यो नि। यति काम पनि गर्न नसक्ने हो भने त धिक्कारै छ नि भन्नुपर्ने हुन्छ, अनि नेता फेर्नुपर्ने हुन्छ, दल फेर्नुपर्ने हुन्छ। तर दलको विकल्प दलै हो, डेमोक्रेसीको विकल्प डेमोक्रेसी नै हो, अनार्किजम होइन, रोयलिस्ट होइन।
तर रामनारायण बिडारीजी, अब नेताहरू सचेत हुनु पर्यो, गम्भीर हुनु पर्यो, नेताहरू सुध्रिनु पर्यो, सच्चिनु पर्यो। तर नेताहरू पुरानै धरामा पुरानै पारामा अगाडि बढ्यो भने यतिखेर जे पनि हुनसक्छ नि देशमा।
मेरो विचारमा अहिलेका राजनैतिक दलहरूमा अब काङ्ग्रेस र एमाले धेरै पुराना दल, राजतन्त्रसँग नि मिलेर खाएको दल, ताबेदारी नै गरेर खाएको दल। अहिले केही केही चाहिँ काङ्ग्रेसका नेता भन्छन् नि, हामी त राजा पनि चाहिन्छ, संवैधानिक राजा भन्छन् नि। काङ्ग्रेसको मेन सिद्धान्त संवैधानिक राजा हो भने इन्डियाको काङ्ग्रेस अहिले राजा चाहियो किन भनेन? अमेरिकाको डेमोक्रेटिक पार्टीले राजा चाहियो किन भनेन? उसको फन्डामेन्टल कुरा त्यो होइन। विश्वेश्वर प्रसाद कोइराला बाँचिरहेको भए अहिले राजा चाहिन्छ भन्नुहुन्न थियो, किनभने त्यो बेला राजा थियो, त्यो बेलामा कम्युनिस्टसँग उहाँसँग मनमुटाव भयो, राजासँग मिलेर चाहिँ म डेमोक्रेसी ल्याउँछु भन्ने अर्थमा उहाँले भन्नुभएको थियो। उहाँलाई तर इन्डियामा बस्ने वातावरण पनि भएन त। त्यो अहिले त्यस्तै मदन भण्डारी अहिले बाँचिरहेको भए राजतन्त्र चाहिन्छ भन्नुहुन्थ्यो, राजा चाहिन्छ भन्नुहुन्थ्यो? भन्नुहुन्न थियो नि, 100% हो। त्यो बेलाको परिस्थितिलाई भने
होइन, हाम्रो देशमा एउटा भाष्य त खराब हो नि त। काङ्ग्रेस एमाले माओवादीले केही पनि नगर्ने, जनताको लागि काम नगर्ने, भ्रष्टाचार गर्ने, कुशासन गर्ने, आफन्तहरूलाई नियुक्ति गर्ने, राम्रो मान्छे राम्रो ठाउँमा नल्याउने, अनि जनताहरूले तपाईँलाई किन साथ दिइरहनु पर्ने?
के पनि नगर्ने भन्नु भएन, के पनि सुन्नु न, के पनि नगर्ने त के पनि नगर्ने चाहिँ भन्नु भएन। सबै नेतालाई एउटै डालोमा हाल्नु पनि हुँदैन। या त भाष्य के बनाउने भयो भने त सबैलाई चाहिँ नि एउटा एउटा दोष लगाइदिने, पुष्टि गर्न सक्नु पऱ्यो नि, प्रमाणित गर्न सक्नु पऱ्यो। सबले आफ्नो ठाउँमा बसेर इमान्दारितापूर्वक काम गर्नु पऱ्यो नि। त अख्तियारले अख्तियारको काम गर्नु पऱ्यो, मानवाधिकारले मानवाधिकारको काम गर्नु पऱ्यो। उनीहरूले आफ्ना काम नगर्ने, आफू पूर्वाग्रही हुने, प्रिजुडिस हुने आफू। त्यसो भए हुनाले नेताहरूलाई चाहिँ नि के पनि गरेनन् भन्नु पनि मिल्दैन, गरेका छन्। के पनि नगरे भए नेपाल
होइन, नेताहरूले भ्रष्टाचार गरे,
भ्रष्टाचार मात्र किन, नेताहरूले राम्रा काम पनि गरे, राम्रा काम पनि गरेका छन्, अनि केही नेताले भ्रष्टाचार पनि गरेका छन्।
नेताहरूले डेलिभरी दिन सकेनन्, जनताको लागि केही काम गरेनन्।
जस्तो भ्रष्टाचारै गरेको भए अहिले चाहिँ नि प्रधानमन्त्री भइरहेको मान्छेलाई अर्को प्रधानमन्त्री हाल्न किन मुद्दा लाउन सकेन? त्यसको अर्थ भ्रष्टाचार गरेर रहन्छ नि प्रधानमन्त्रीले। हामीलाई रिस उठेर भयो त भने ल ओलीजीले भ्रष्टाचार गरे भए भोलि पर्सि चाहिँ देउबाजी प्रधानमन्त्री भएपछि मुद्दा लाउन लाउनु पऱ्यो नि त, अख्तियारले मुद्दा लाउन सक्नु पऱ्यो नि त। त्यस कारण नेपालमा भ्रष्टाचार छ, रोगै हो यो है।
मारो हो यो भ्रष्टाचार यति छ होइन, अति भइसक्यो क्या रामनारायण बिडारीजी।
त्यो भ्रष्टाचार निर्मूल गर्ने तरिका छन्, त्यो तरिका चाहिँ नि अब
होइन, कसरी भ्रष्टाचार निर्मूल गर्ने भन्नुहोस् न? 1 2 3 निमिट्यान पार्ने क्या, जोरै दुबु खानेर फालिदिने।
होइन सबभन्दा पहिला निर्वाचनबाट सुरु हुन्छ भ्रष्टाचार, त्यहाँ उपचार गर्नु पर्यो। निर्वाचनमा भ्रष्टाचार हुन्छ, जनताले त्यहाँ लेनदेन गरेर भोट हाले भन्छन्। ल यो अहिले तिनवटा पार्टी उनका मन परेन रे भनेर तपाईँले अहिले भन्दै हुनुहुन्छ, अनि भोट तिनवटा पार्टीलाई किन दिया त? त्यो तिनवटा पार्टीले भोट नदेऊ। त्यस्तो व्यवस्था त हामीले ल्याइदिएको छ त, ज्यान हत्केलामा राखेर हाम्रो ज्यान बाजी थापेर हामीले यो व्यवस्था ल्याइदिएको छौँ नि, यो तिनवटा पार्टी फालिदेऊ नि त। ल सक्छौ? नयाँ पार्टी ल्याऊ।
म त्यो नयाँ पार्टीको चाहिँ सेवक भएर काम गर्छु।
त्यसो अहिले काङ्ग्रेस एमाले माओवादीले केही गर्न सक्छ, नयाँ पार्टी चाहियो, नयाँ शक्ति चाहियो, वैकल्पिक शक्ति हामीले निर्माण गर्नुपर्छ। ठ्याक्कै
जनताले त्यो गर्ने चाहेकै छैन, यही तिनवटा पार्टीलाई नै गर्छन्। अब अलिकति माओवादीलाई अलिक उचाल्छन् कि भन्ने पनि छ, ल हेरौँ के होला त्यो, let's see, त्यसलाई पछि हेरौँला। तर मेरो भनाइ के पनि गरेनन् नेताले भनेर जुन भाष्य प्रयोग गरेर प्रचार गरे पनि गलत छ, उत्पात भयो भन्नेहरू पनि गलत छ।
त्यसो भए अब हाम्रो देशमा काङ्ग्रेस एमाले गठबन्धन लामो समय जान्छ कि यो बिचैमा ब्रेक हुन्छ?
काङ्ग्रेस एमाले गठबन्धन अब मेरो विचारमा अब यो 2-3-4 महिना, बढीमा 6 महिना, 6 महिनाको वरिपरिमा यो गठबन्धन जान्छ। देउबा प्रधानमन्त्री हुनुहुन्छ।
कसको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री बन्नुहुन्छ?
प्रचण्डको।
प्रचण्ड र शेरबहादुर देउवाको बिचमा सहकारी हुन्छ, अब गठबन्धन बन्छ।
सहितको चाहिँ अरू साना दलहरू पनि हुन्छन्।
एमाले बाहेकका सबै दलहरू एउटा नयाँ गठबन्धन बनाउन लाग्छन्।
मैले देखेको कुरा हो यो। अब मैले देखेको कुरा नमिल्ला हो।
तपाईँसँग भएको इन्फर्मेसन
मैले त तपाईँसँग आजभन्दा एक वर्ष अगाडि भन्दा पनि त्यही भनेको थिएँ, यो ओली सरकार कति चल्छ भन्दा लगभग 1.75 वर्ष, 2 वर्ष, 2.25 वर्ष यस्तै मात्रै हो। त्यसपछि भनेपछि त्यसपछि प्रचण्डको भोटले या माओवादीको भोटले देउबा प्रधानमन्त्री बन्छ भनेकै थिएँ। अहिले पनि म त्यही देखिरहेको छु। सिएम अहिले यो गृहमन्त्रीसँगको लफडा पनि भित्रभित्र के हो के हो, त्यस्तै अरूसँगको लफडा पनि त्यस्तै हो।
काङ्ग्रेस एमाले गठबन्धन भत्कन्छ, काङ्ग्रेस माओवादी गठबन्धन बन्छ।
अब गठबन्धन बन्छ कि बन्दैन त्यो मलाई थाहा छैन।
होइन, काङ्ग्रेस एमाले गठबन्धन भत्कन्छ, माओवादी र काङ्ग्रेसको बिचमा नयाँ गठबन्धन बन्छ।
गठबन्धन बन्छ कि बन्दैन म भन्दिनँ। माओवादीको मतले काङ्ग्रेस सरकार बन्छ,
माओवादीको समर्थनमा काङ्ग्रेसको नेतृत्वमा सरकार बन्छ, शेरबहादुर देउवाको समर्थनमा प्रचण्ड
समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री।
त्यसो भए शेरबहादुर देउवाले प्रचण्डलाई समर्थन गर्नुहुन्न।
माओवादी सरकारमा जान्छ कि जाँदैन निर्णय भएको छैन।
होइन, माओवादी सरकारमा जान्छ जाँदैन निर्णय भएको छैन, तर तपाईँले आज नयाँ खुलासा गर्नुभयो, प्रचण्डको समर्थनमा शेरबहादुर देउवा प्रधानमन्त्री
हो। यो त मैले भनेको छु, हुने नै त्यही। विकल्प नभएर गरेको थियो, काङ्ग्रेसले उल्पात राम्रो भएर गरे होइन, विकल्प नभएर। त्यसो भएको हुनाले अब पछि चाहिँ नि बिस्तार बिस्तारै चाहिँ नि 84 भन्दा पछि अर्को गठबन्धन पनि बन्न सक्छ, लेफ्टिस्टहरूको गठबन्धन बन्न सक्छ। अहिले 84मा चाहिँ यो दुईवटा पार्टी मिल्लान् जस्तो मलाई लाग्दैन।
काङ्ग्रेस एमाले
कुनै दुर्घटना भएदेखि
माओवादी र काङ्ग्रेसको बिचमा कुरा मिल्छ,
कुनै दुर्घटना भएदेखि बाहेक। दुर्घटना भएर फेरि नयाँ सिम्टम नै आउन सक्छ, त्यो दुर्घटना
नयाँ घटनाक्रम अगाडि बढ्छ,
बढ्न सक्छ नि। त्यस कारणले यही डेमोक्रेसीलाई मोबिलाइज गर्ने हो, अरू कुरा सोच्ने होइन।
गणतन्त्र आज नेपाली जनताको लागि प्रिय बनेको छ,
प्रिय बनेको छ नि। कसलाई बनेको छैन भन्दा हिजोको राजाका भाइ भारदारलाई बनेको छैन। अनि अहिलेको चाहिँ नि 60 सालभन्दा पछि जन्मेर विदेशमा गएर बसेकाहरूलाई यो राजतन्त्रको बारे थाहा नभएर उहाँहरूलाई चाहिँ नि थाहा छैन। नत्र बाँकी कसले राजतन्त्र चाहन्छ? कसैले चाहिँ नि आफ्नो हातको भोटले देशको प्रमुख बनाउन छोडेर जन्मसिद्ध मान्छेलाई प्रमुख बनाएर त्यसको ताबेदार बन्न कोही चाहन्छ? त्यस कारण त्यो नहुने कुरा।
Thank you so much रामनारायण बिडारीजी, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
ल, म पनि तपाईँलाई धन्यवाद दिन चाहन्छु।
गणतन्त्र दिवसको अवसर शुभकामना।
शुभकामना छ। गणतन्त्रलाई परिमार्जन गरौँ, यसलाई राम्रोसँग चाहिँ प्रयोग के अरे सदुपयोग गरौँ र यसलाई फलाउँ फुलाउँ।
हस्।
जनता जान्न चाहन्छ।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआईसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Cement Sagarmatha एउटै छ।
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
माउन्टेन ड्यू, डरको अगाडि जित छ।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Almira International Travels and Tours, effortless travels, beautiful destination.
प्रस्तुत छ डबल एक्सन युक्त डर्मिकुल।